सर्वप्रथम तपाईँहरूले अहिलेसम्म विक्रम आदिज्यूकोबाट ऐतिहासिक तथ्यहरू सुन्नुभयो है। उहाँले राख्नुभएको कुरा इतिहाससँग रिलेटेड थियो। हाम्रो इतिहास जान्नु हामीलाई त्यति नै जरुरी छ जतिको अहिले टेक्निकल्ली अहिले हुँदै गरेको कुराहरू जान्नु हामीलाई जरुरी छ है। र यो इतिहास नजानिकन हामी यहाँसम्म आइ पनि पुग्थेन होला है। हामी यहाँ कसरी छौँ, किन छौँ र के छौँ, अहिले सम्पूर्ण कुरा अहिले विक्रम आदि राईज्यूले बताइदिनु भयो। र म स्पेसली एउटा लयर भएकोले गर्दा टेक्निकल कुरा के हो है, अहिले त कालो कोट कालो कोट भन्दैछन् धेरैले। अब कालो कोट भनेर भनेपछि कालो कोटकै हिसाबले नै भनिदिनु पर्यो। अन्त विशेष गरी एउटा कुरा के हो भन्दाखेरि यो जुन चाहिँ जनचेतनाको जुन चाहिँ अहिले कार्यक्रमहरू अहिले बहिनीले है जुन चाहिँ प्रकारले गरिदिनु भयो होइन, बाँसघारी जस्तो ठाउँमा किन गर्यो भन्दा उहाँ एउटा कमानको अधिवक्ता हो। कमानको रोटी खाएर, कमानको चियापत्ती देखेर, हुर्केर, यही स्कुलको यताउति घुमेर, यही माटोमा धलिमली गरेर हुर्केर आजको दिनमा अधिवक्ता बनेको बहिनी हो। त्यही कारण उहाँले यसको विषयमा बुझ्नुहुन्छ। र यो सम्पूर्ण कुरा भन्नुभन्दा अगाडि म जति पनि कमानका अधिवक्ता युवा भाइहरू बहिनीहरू छन्, तपाईँहरूलाई कमान फर्केर आउनु भन्छु म। तपाईँहरू आउनुहोस्। पहिला सुरु तपाईँहरूले के गर्नुपर्छ, आफ्नो गाउँठाउँमा जति पनि तपाईँको श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाबा छ उहाँहरूलाई सचेत गर्नुपर्छ। किनभने कालो कोटको कुरा गरिसकेपछि यो कालो कोट लाउने जति पनि कमानका लयरहरू छन् उहाँहरूलाई म यहाँबाट नै आज बाँसघारीबाट विनम्र निवेदन गर्न चाहन्छु, तपाईँहरू फर्केर आफ्नो आफ्नो गाउँमा आएर यो हामीले बोल्दै गरेको कुरा तथ्य सत्य हो कि होइन त्यो बताइदिनुहोस्। र अघि नै भने यो जनचेतनामूलक कार्य चाहिँ नि गर्नुपर्ने चाहिँ यहाँको लोकल एडमिनिस्ट्रेसनले र सरकारले थियो। सरकारले के गर्नु पर्थ्यो भन्नुहोस् त, जुन चाहिँ मैले हातमा यो नोटिफिकेसन बोकिरहेको छु नि, सर्वप्रथम त यो नोटिफिकेसन अङ्ग्रेजीमा छ, हेर्नुहोस्, बुझ्नुहुँदैछ होइन? यो अङ्ग्रेजीमा कति हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले यो अङ्ग्रेजीमा लेखेको नोटिफिकेसन बुझ्छ होला भन्नुहोस् त। सरकारले अस्ति भर्खर लालकोठी कतातिर यता भानुभवनतिर भन्नुहुँदै थियो, हाम्रो त अब सब नोटिफिकेसन हामी के गर्छौँ, नेपालीमा आउनुपर्छ, नेपाली ल्याङ्ग्वेजलाई मान्यता दिनुपर्छ भन्ने कुराहरू थियो। यस्तो इम्पोर्टेन्ट कुरा जहाँनिर चाहिँ एउटा जमिनको कुरा छ, जहाँनिर तपाईँको आज यत्रो सालदेखिको सिँचेको जमिनको कुरा छ, त्यो नोटिफिकेसन अङ्ग्रेजीमा एउटा अनुवाद गरिदिने उहाँहरूकोमा के छैन, निकाय छैन। अनुवाद गरिदिने एउटा डिपार्टमेन्ट हुन्छ अलग्गै, जिटिएको पनि एउटा अनुवाद गर्ने डिपार्टमेन्ट छ, तर उहाँहरूले गर्दैन। ठिकै छ, तर हामीले गरेका छौँ अनुवाद तपाईँहरूको निम्ति। हामीले तपाईँहरूको निम्ति नेपालीमा सरल रूपमा यो नोटिफिकेसन के हो, यो नोटिफिकेसनले के भनेको छ, यसमा के लेखिएको छ, जुन चाहिँ अङ्ग्रेजीमा लेखिएको नोटिफिकेसन, किनभने हामीलाई भनिँदैछ कालो कोट लाउनेहरूले आएर उल्टापल्टा बुझायो। नोटिफिकेसन जे छ तपाईँहरू पढ्नुहोस्, हामीले यसलाई अनुवाद गरिदिउँ नेपालीमा। अब यो अनुवाद गरेको नोटिफिकेसन जुन चाहिँ छ, यो नोटिफिकेसन तपाईँहरूको हात हातमा जान्छ, तपाईँहरूको जति बेला समय हुन्छ यो पढ्नुहोस् तपाईँहरूले। यदि यो नोटिफिकेसन लेखेको कुरा र हामीले भनेको कुरा मिल्दैन भने भोलिदेखिको हामीलाई नबोलाउनुहोस् तपाईँहरूले। तर यदि यो नोटिफिकेसन भएको कुरा यदि हामीले भनेको कुरासँग मिल्दैछ भने तपाईँहरूले अब सरकारलाई प्रश्न सोध्ने समय आएको छ। तपाईँहरूले प्रश्न सोध्नुहोस्, किन भन्दाखेरि यो जमिनसँग रिलेटेड कुरा तपाईँहरूसँग डिरेक्टली रिलेटेड छ। र यो म रिमिसा बहिनीलाई दिँदैछु, बहिनीले तपाईँले यसको कसरी हुन्छ, यो नोटिफिकेसन नेपालीमा छ, तपाईँले कसरी हुन्छ यो सर्कुलेट गरिदिने म आह्वान गर्दछु। र अब यो नोटिफिकेसनमा यो जुन चाहिँ अङ्ग्रेजी नोटिफिकेसन छ, नेपाली नोटिफिकेसन हामीले अनुवाद गरेर दिइसकेका छौँ। अङ्ग्रेजी नोटिफिकेसनमा एउटा कुरा हुन्छ, हेर्नुहोस् ल, सबैभन्दा कुरा नोटिफिकेसन के हो भन्ने कुरा हो। खास हो भने कसरी आउँछ नोटिफिकेसन, यो नोटिफिकेसनको इम्पोर्टेन्स के हो, किन चाहिँ यो इम्पोर्टेन्ट हो? आज दिनमा नोटिफिकेसन आयो भन्दाखेरि चाहिँ हामी किन आज दिनमा यसरी बाँसघारीतिर है, कहिले हामी मर्मातिर किन लागिरहेका छौँ? धेरै सजिलोसँग साथीहरूले क्याजुअली भनिदिँदैछ, एज it where is बेसिसमा भइहाल्छ नि जमिन। जमिन नापेपछि सरकारलाई विश्वास गर्नु अरे, हामीले बिलिभ गर्नु अरे, सरकारले दिन्छ नि, सरकारलाई चाहिँ हामीले अब विश्वास गर्नु अरे, एज is where is बेसिसमा नाप्नुको लागि चाहिँ हामीले अलरेडी भनिदिइसकेका छौँ भनेर भन्यो उहाँहरूले। र सरकारले अब एज is where is बेसिसमा तपाईँको सबै सर्वे गर्छ अरे जमिन, र सरकारमाथि विश्वास गर्नु अरे, कति जमिन दिन्छ उहाँहरूले, जतिको तति पनि दिनु सक्छ अरे भन्ने कुरा यहाँनिर छ। यही भने त उहाँहरूको यही हो कुरा होइन त। अब म तपाईँलाई भन्दैछु, यो क्याबिनेटले पास गर्छ हौ, क्याबिनेट मिटिङ हुन्छ यसको लागि।
एउटा नोटिफिकेसन हेर्नुहोस्, यहाँ के लेखेको छ, this has approved of the cabinet in 44th meeting dated 24/7/2023। क्याबिनेटको मिटिङमा 44th meeting जब बस्यो क्याबिनेट मिनिस्ट्रीको बङ्गालमा, त्यो क्याबिनेट मिनिस्ट्रीले अप्रुभ गरेको कुरा जुन चाहिँको मोहर चाहिँ कसले लाउँछ भन्नुहोस् त? गभर्नरले लाउँछ। यति ठुलो पो दस्तावेज हो त यो त। यो दस्तावेजको स्किमै चेन्ज भएको छैन। साथीहरूले भन्नुहुँदैछ जमिन नाप्नुको बाद सरकारलाई विश्वास गर्नुहरूले हामीले क्याबिनेटको अप्रुभल भएको नोटिफिकेसनलाई चाहिँ हामीले अनदेखा गरिदिनु अरे, अन्त सरकारलाई भरोसा गरिदिनु अरे हामीले कि यो 5 डेसिमल दिँदैन, हामीलाई जतिको तति दिन्छ भनेर। हुन्छ त्यस्तो भन्नुहोस् त तपाईँले? एउटा क्याबिनेटको मिटिङ जहाँनिर चाहिँ गभर्नरले अप्रुभल दिएको छ, त्यो कुरालाई तपाईँले लाइटली कसरी लिन सक्नुहुन्छ? लिन सक्ने कुरा हो यो? अब यो क्याबिनेटको मिटिङको अप्रुभल भएको स्किम चाहिँ मेरो हातमा छ, होइन? यो स्किममा चाहिँ भनेको छ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal। हामीले भनेको चाहिँ यो स्किमले चाहिँ भनेको छ जति पनि भूमिहीन श्रमिकहरू छ चिया बगानमा काम गर्ने नर्थ बेङ्गलभरि, उनीहरूको निम्ति बनाएको यो स्किम हो भनेर चाहिँ अप्रुभ गरेको 44th meeting 24 तारिक 7 महिना 2023 को दिन चाहिँ क्याबिनेटले अप्रुभ गरेर गभर्नरले मोहर लगाएर पठाएको यो स्किम हो। यो स्किमलाई नदेखाउनु अरे, अब अनदेखा गर्नु भन्ने चाहिँ सरकारको भरोसामा बस्नु अरे, जमिन तपाईँको रिज्युम गर्नुको बादमा चाहिँ सरकारले जे दिन्छ त्यो हो भन्ने कुरा हुँदैछ यहाँनिर। यो स्किममा भनेको छ डिएमलाई जलपाइगुडी, कालिम्पोङ, अलिपुरद्वार, कुचबिहार, उत्तर दिनाजपुर डिस्ट्रिक्ट जति पनि छ यी डिएमहरूलाई चाहिँ एउटा आदेश दिएको छ यो नोटिफिकेसनले। यो आदेश चाहिँ के आदेश दिएको छ उहाँहरूलाई? आदेशमा के भनेको छ, जति पनि यहाँनिर टी गार्डनको प्लान्टेसन जहाँनिर चिया फल्छ त्यो छोडेर जति पनि सरप्लस ल्यान्ड छ जहाँनिर चाहिँ चिया उद्योग हुँदैन, त्यो उद्योग नहुने ठाउँहरू जति पनि छ त्यसलाई आइडेन्टिफाई गर भनेको। तपाईँको अलैँची बारी, तपाईँको बाँसघारी, तपाईँको भस्मे, तपाईँको कुचो बारी, तपाईँको यो सम्पूर्ण जति पनि कुराहरूलाई चाहिँ अब डिएमको नजर छ, डिएमले आइडेन्टिफाई गर्नुपर्ने भयो अब। र यो डिएमले आइडेन्टिफाई गर्नु परेर चाहिँ यो चिया बगानको जमिनमा चाहिँ यो जमिनहरू चाहिँ सरप्लस ल्यान्ड हो भनेर चाहिँ आइडेन्टिफाई गर्नु भनेर चाहिँ सरकारले उसलाई के दियो? आदेश दियो। आदेश दिनुको बादमा के भन्यो भने यो जुन चाहिँ तपाईँको जति पनि जमिनहरू तपाईँले सरप्लस ल्यान्ड तपाईँको आइडेन्टिफाइड हुन्छ या चिन्हित हुन्छ, त्यो चिन्हित हुनुको बादमा चाहिँ डिएमलाई भनेको छ तपाईँले यो जमिनहरूलाई चाहिँ सर्भे गरिकन चाहिँ रिजम्सनको लागि प्रपोजल पठाउनुहोस् भन्ने छ। भनेको चाहिँ सर्भे गर्नु भनेको तपाईँको जमिनको नाप्नु। अब तपाईँको आजको दिनमा यहाँनिर माइलाको जमिन छ, माइलाको जमिनमा एउटा घर छ, घरको मुनिको चिया तपाईँको अलैँची बारी छ, भस्मे छ, तपाईँको जे जे पनि छ त्यसलाई चाहिँ के गर्छ? नाप्छ। नाप्नुको बादमा यो जमिन जुन चाहिँ छ हौ त्यसलाई चाहिँ के गर्नु भनेको छ, रिजम्सनको लागि चाहिँ प्रपोजल भनेको यसलाई चाहिँ अब गभर्मेन्टको खाता भन्छ, जुन चाहिँ 1 नम्बर खतियान भन्छ, हौ त्यो खतियानमा हाल्नुको लागि प्रपोजल पठाउनु पर्यो हरेक डिएमले, बुझ्नुभयो त? यो हरेक डिएमले प्रपोजल पठाउनुको बादमा चाहिँ एनओसी लिन्छ तपाईँकोबाट होइन, एनओसी चाहिँ कमानले दिन्छ। कमानको एनओसी जुन चाहिँ हुन्छ हौ त्यो एनओसीको मुताबिक चाहिँ यो जमिन चाहिँ के हुन्छ तपाईँको हातबाट गयो। 5 डेसिमलको कुरा गर्दिनँ मैले, ल गयो। पहिला के हुँदैछ त्यो बुझ्नुहोस् तपाईँले। यो नोटिफिकेसनको आधारमा के हुँदैछ तपाईँले त्यो बुझ्नुहोस्। यहाँनिर साथीहरूले जहिले पनि एउटा कुरा गरिरहेको छन् कि हामीले भड्कायो, हामीले, अरे भाइ कागज पढ्दै तपाईँले पनि कागज पढेर बताउनुहोस् न त यो नोटिफिकेसन यस्तो होइन भनेर। यो नोटिफिकेसन हामीले जसरी एक एकवटा लाइन पढेर तपाईँलाई बताउँदैछौँ, तपाईँहरूले पनि त्यसरी एक एकवटा लाइन पढेर बस्नु छ नि त, भन्दैछौँ त हामीले। यो कागजको अनुसार चाहिँ के भनिएको छ भन्दा सरल भाषामा तपाईँहरूलाई सम्झाउँदाखेरि के हो भन्दाखेरि डिएम जो छ डिएमलाई चाहिँ निर्देश दिएको छ कि तपाईँको एरियामा जति पनि चिया बगानहरू छ त्यो चिया बगानमा जुन चाहिँमा चाहिँ चियापत्ती फल्दैन त्यो जमिनहरूलाई चाहिँ निकाल्नुहोस्, त्यो निकालेर चाहिँ गभर्मेन्टको खातामा सर्भे गरेर चाहिँ हालिदिनुहोस् र चाहिँ यो चाहिँ गभर्मेन्टको जमिन हुन्छ, 1 नम्बर खतियान हुन्छ। West Bengal, state of West बेङ्गलको जमिन 1 नम्बर खतियानमा पस्छ, बुझ्नुभयो? अहिले दिनुको कुरै गरेको छुइनँ मैले, अब पस्यो लु, अब तपाईँको भोलिदेखिको तपाईँले सर्भे गर्नुको बादमा पहिला सुरु के हुने रहेछ, तपाईँको जमिन सरकारको खातामा पस्ने रहेछ।
भनेको तपाईँले आजको दिनमा तपाईँको चिया बगानको जुन चाहिँ आजको दिनमा टी गार्डनको म्यानेजर छ, उसले तपाईँहरूको जमिन चाहिँ सरकारलाई चढाइदियो भयो। अब चाहिँ आयो स्किमको कुरा। त्यसको बादमा साथीहरूले भन्नुहुँदैछ यो सर्वे हुनुको बादमा जतिको तति जमिन दिन्छ भनेर, बुझ्नुभयो? यहाँ हो कुरा हाम्रो, कहाँ भनेको छ यहाँनिर जतिको तति जमिन दिन्छ भनेर यो नोटिफिकेसनको कुरा गर्छ उहाँहरूले। एउटा नोटिफिकेसन छ त्यहाँनिर एज is where is बेसिसमा चाहिँ खालि के गर्नु भनेको छ, सर्वे गर्नु भनेको छ। यो त हामीले मुखबाट अनित थापाज्यूको पनि सुनिसक्यौँ। यो हामीले अस्ति बिएलआरज्यू हुनुहुन्थ्यो अस्ति मर्मामा, उहाँले पनि आफ्नै मुखबाट भनिसकेको छ। हामीले चिफ, यहाँको चिफ जसले चाहिँ हाम्रो भोट लिएर बस्नुभएको छ उहाँको मुखबाट पनि सर्वे मात्रै हो भनेर भनिसक्नुभयो। त्यसरी नै यहाँको अधिकारी जसले चाहिँ गभर्मेन्टको मोहर लगाएको छ उहाँले पनि मुखबाट भनिसक्नुभयो कि यो जमिन चाहिँ के हो, सर्वे चाहिँ एज is where is बेसिसमा जतिको तति नाप्छ भनेर। तर अनित थापाज्यूले पनि भन्नु सक्नु भएन जमिन कति पाउँछ भनेर, न त बिएलआरओले पनि भन्नु सक्यो जमिन कति पाउँछ भनेर। तर बिचको मान्छेहरूले चाहिँ भन्दैछ नाप जतिको तति दिन्छु। ऊ चाहिँ को हो दिने? जब सरकारलाई पनि थाहा छैन, यहाँको चिफलाई पनि थाहा छैन जमिन। भन्नुहोस् त तपाईँहरू, यो चाहिँ अन्यल हो। हेर्नुहोस्, हाम्रो मान्छेहरूलाई, लाटा सिधा मान्छेहरूलाई चाहिँ केही नजान्ने भनेर तपाईँहरूमाथि चाहिँ उहाँहरूले गरेको राजनीति हो यो चाहिँ, बुझ्नुभयो? कोही मान्छेले त भन्ने थियो रासन कार्डसँग पो जमिनको कुरा गर्दै थियो। रासन कार्ड र जमिनलाई मिल्छ कुरा? तपाईँले खाने रोटीको कुरा गरेर उसले रासन कार्ड र जमिनको कुरा गर्दै थियो। पहिला रासन कार्डले किने के गर्थ्यो, अब पट्टा थापेन भने भाइ तिमीलाई म बोलाउँछु यहाँ आउनुहोस् तपाईँहरू। पहिला सुरु तपाईँले एउटा कुरा हेर्नुहोस्, तपाईँको हातमा भएको नोटिफिकेसनले के भन्दैछ, तपाईँको हातमा भएको नोटिफिकेसनले के भन्दैछ, त्यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्। पहिला स्किमले जे बोल्दैछ त्यसको मुताबिक हामी बोलेको तपाईँहरूको अगाडि आएर। यदि स्किमले बोलेको कुरा रङ भयो भने हामी भोलिदेखिको तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ। तर तपाईँहरूको जुन चाहिँ प्रकारको आजको दिनमा मान्छेलाई तपाईँहरूले जुन चाहिँ प्रकारले बाटो देखाउनु पर्ने हो, जिटिएका जति पनि सभासदहरू हुनुहुन्छ, जति पनि, किनभने उहाँहरू चाहिँ इम्प्लिमेन्टिङ कमिटीभित्र छ है। इम्प्लिमेन्टिङ कमिटी भनेको यो जुन चाहिँ नोटिफिकेसन आएको छ तपाईँको जमिनहरू सर्वे गर्नेमा चाहिँ उहाँहरू आफै पनि कमिटीमा छ। भनेको कर्म अध्यक्ष भयो तपाईँको, होइन, तपाईँको पञ्चायत मेम्बर भयो, पञ्चायत समिति भयो, तपाईँको सभासदहरू भयो, यहाँहरू सम्पूर्ण चाहिँ यो एउटा केमा छ, कमिटीभित्र छ। यहाँ कमिटीमा तपाईँको लेखिएको पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर प्रोग्राम इम्प्लिमेन्टेसन कमिटी भनेर लेखेको छ, बुझ्नुभयो त? भनेको यो सर्वे गरेर सरकारलाई खाता डिएमलाई बुझाउनुको लागि चाहिँ को कसले चाहिँ यसमा आफ्नो आफ्नो काम निर्वाह गर्छ भन्दाखेरि चाहिँ यी व्यक्तिहरू हो। एसडिओ भयो, तपाईँको ल्यान्ड रिफर्म्सको सब डिभिजनल अफिसर भयो, सभापति भयो, ब्लक डेभलपमेन्ट अफिसरको बिडिओ भयो, कर्म अध्यक्ष भयो, एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चरको भयो, होइन, त्यसरी नै तपाईँको जिटिएको रिप्रेजेन्टेटिभ्स भयो। यी सबै चाहिँ हामीलाई यो जमिनको सर्वे गराउनुको टिम हो, टिम। जब उहाँहरू टिम हो भने त तपाईँले सरकारले इम्प्लिमेन्टेसन गराउनु लगाएको कुराको लागि तपाईँलाई त इम्प्लिमेन्टेसन गराउनै लगाउँछ नि त, कि लगाउँदैन? इम्प्लिमेन्टेसन कमिटीमा छुइनँ नभन्नु है, फेरि यहाँ स्किममै छ नि, फेरि हामी छुइनँ के अरे इम्प्लिमेन्टेसन कमिटीमा भन्ला नि, फेरि यो स्किममै लेखेको छ इम्प्लिमेन्टेसन कमिटी। इम्प्लिमेन्टेसन भनेको चाहिँ यो स्किमलाई चाहिँ इम्प्लिमेन्ट गर्नु, यो स्किम चाहिँ लागू गराउनु, र लागू गराउनुको निम्ति चाहिँ तपाईँहरू स्वयं नै यो कमिटीभित्र हुनुहुन्छ, बुझ्नुहुँदैछ होइन? र यो कमिटीले चाहिँ के गर्छ, यो कमिटीको चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम हो। त्यसको बादमा सुपरभाइजरी कमिटी भन्छ, जसले चाहिँ यसलाई निरीक्षण गर्छ। त्यो निरीक्षण गर्नेमा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट कसले काम लगाएको रहेछ त्यसमा, अब यहाँ काम कसले लगाएको रहेछ, डिएमले लगाएको रहेछ कि छैन, किनभने उसले सुपरभाइज गर्दैछ। र यो कमिटीमा पनि तपाईँको के हुँदैछ, यहाँनिर हामीले पाउनेमा चाहिँ कर्म अध्यक्ष र तपाईँको जिटिए रिप्रेजेन्टेटिभ छ। भयो यो कुरा। भनेपछि तपाईँको स्किम आउनुभन्दा अगाडि, इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि यो जुन चाहिँ इम्प्लिमेन्टेसन कमिटीको आधारमा हो भने त उहाँहरूलाई यो जमिन यो प्रकारले आउँछ, यो जमिनको स्किम यस्तो हुन्छ भनेर त थाहा थिएछ, थाहा थिएछ कि थिएन रहेछ भन्नुहोस् त? त्यसै कारण त उहाँहरू कमिटीमा छ त आज, हो कि होइन भन्नुहोस् त? यो कमिटीमा हुने बित्तिकै कमिटीको त मिटिङ भयो होला, कि कमिटीको मिटिङ नभए डिएमले फोन फोनमा भन्यो होला? फोन फोनमा त भनेन होला नि त। डिएमले एउटा प्रशासनिक हिसाबको मिटिङ बैठक गर्यो होला। तपाईँहरूको जुन चाहिँ प्रकारको हाम्रोमा नोटिफिकेसन आएको छ सरकारले, जुन चाहिँ 44th मिटिङमा पारित भएको एउटा गभर्नरको मोहर भएको हाम्रोमा इम्प्लिमेन्टेसन गर्ने आएको छ, यसलाई चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर त मिटिङ भयो होला नि त।
त्यो मिटिङमा पनि त विरोध हुन सक्थ्यो नि त, यो इम्प्लिमेन्टेसन हुँदैन। जति बेला सम्पूर्ण मिरिकमा यताउति भएर वन्दना दिदीहरूको एउटा ठुलो यसमा योगदान छ, उहाँहरूले धेरै गरेर होइन, हामी पनि बोल्यौँ, विक्रम आदि राई सम्पूर्णको डिबेट हुँदाखेरि हाम्रो विरोधको हिसाबमा चाहिँ यो के भयो, क्यान्सलेसन गर्छौँ भनेर भनियो। तर क्यान्सलेसन त गर्यो नि, क्यान्सलेसन त अझै उल्टा अलिकति टर्निङ गरेर पो लिएर आएछ। टर्निङ चाहिँ कसरी भन्दा as is where is basis भनेर चाहिँ नाप्ने मात्रै। अनि थापाज्यू स्वयंले भने, हेर्नुहोस्, जिटिएका सम्पूर्ण सभासदहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु, हामीले यो पोलिटिकली कुनै पनि प्रकारले तपाईँहरूलाई भन्नु कोसिस गरेको होइन। तपाईँहरूको चिफ स्वयंले भनिसक्नुभयो जमिन कति पाउँछ थाहा छैन भनेर। तपाईँको चिफ स्वयंले नै त्यो पनि मिडियाको अगाडि आएर बताउनु भएको कुरा हो यो। जब तपाईँको चिफ स्वयंले भन्नुभएको कुरालाई तपाईँहरूले त अनुसरण गर्नुपर्ने हो नि त। तर तपाईँहरूले कसरी भन्नुहुँदैछ कि यो चाहिँ नाप्नै पर्छ, पाउनै पर्छ भनेर? यसको विषयमा तपाईँहरूले पनि आफै अध्ययन गर्नुहोस्, होइन? र अर्को कुरा आउँछ यहाँनिर, यो जमिन कुन चाहिँ प्रकारले चाहिँ 5 डेसिमल पाउँछ? अब 5 डेसिमल किन पाउँछ त्यो पनि भन्छु म तपाईँहरूलाई। हेर्नुहोस्, पहिला सुरु यो स्किम आयो, यो स्किम आएको दिन थियो 1 तारिक 8 महिना 2023। 1 तारिक के अरे 8 महिना 2023 को दिन स्किमसँग नोटिफिकेसन आयो, जुन चाहिँ नोटिफिकेसनले भन्यो कि यो स्किम चाहिँ यस्तो यस्तो हो, अहिले जे बताएँ मैले। त्यो स्किममा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यो स्किमलाई चाहिँ के भनेर भनिन्छ, the scheme shall be called scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलमा भनेर यसको नाम पनि राख्यो। यो कसले पाउँछ भनेर यो स्किममा छ, यसको एलिजिबिलिटी के हो भनेर छ, यो स्किमको डिस्ट्रिब्युसन कसरी हुन्छ भनेर सम्पूर्ण कुरा छ। र यो स्किम चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ म त्यो पनि तपाईँहरूलाई पढेर सुनाइदिन्छु। स्किमको पट्टा डिस्ट्रिब्युसन स्किमले भन्दैछ है, ल यो कहीँ अरूको मुखबाट हामीले यत्तिकै केही बोलेको होइन, स्किमले भन्दैछ पट्टा डिस्ट्रिब्युसन कसरी हुन्छ भनेर। पट्टा distribution after identification and resumption of land it will be brought under the disposal of collector of the district concern Khatian number 1 भन्दैछ। भनेको जति बेला तपाईँको जति आइडेन्टिफाई, अघि मैले भनेको थिएँ नि, यो जमिनलाई चिन्हित गरिन्छ, त्यो गर्नुको बादमा चिन्हित हुनुको बादमा यो जमिनको प्रपोजल कसलाई पठाइन्छ, डिएमले स्टेट गभर्मेन्टलाई पठाउँछ। स्टेट गभर्मेन्टलाई पठाउनुको बादमा चाहिँ यो जमिनलाई चाहिँ केसमा हाल्छ, खतियान नम्बर 1 मा। भनेको चाहिँ यो जमिन सरकारको खातामा हाल्छ। 5 डेसिमल बाँडेर होइन नि, फेरि पहिला हालेर पहिला यसलाई सरकारको खातामा हाल्छ, त्यसको बादमा अब आउँदैछु म के हुन्छ। त्यसको बादमा होमस्टेड पट्टा not exceeding 5 decimals per family depending upon the size of the family shall be distributed on the basis of recommendation of the program implementation committee, preferably to the woman member of the family भनेको छ। भनेको चाहिँ त्यसको बादमा यो तपाईँको जमिन सम्पूर्ण सरकारको खातामा गएपछि अब चाहिँ त्यही पनि तपाईँको फ्यामिलीको स्ट्रक्चर हेरेर 2 जना छ कि 4 जना छ कि 5 जना छ कि, 2 जना छ भने 5 डेसिमलभन्दा कम्ती पनि पाउन सक्नुहुन्छ तपाईँले। यहाँ लेखेको भनेको है मैले, होइन? यति 5 डेसिमलै होइन, फेरि 5 डेसिमलसम्म भनेको कसरी भन्दाखेरि तपाईँको फ्यामिलीमा यदि 2 जना छ भने यहाँनिर कसैको तपाईँले 5 डेसिमल पनि पाउनु नसक्ला, त्योभन्दा कम्ती पनि पाउनु सक्छ। कसै यहाँनिर 5 जना छ भने तपाईँले 5 डेसिमलसम्म पाउनुहुन्छ। अब 15 जना छ भने तपाईँले 5 डेसिमलसम्म पाउनुहुन्छ फ्यामिलीमा, यदि तपाईँहरू एउटा जोइन्ट फ्यामिलीमा बस्नु भएको छ भने भनेर यसले भन्दैछ। कहिले जति बेला सर्वे गरेर सरकारको खातामा 1 नम्बर खतियानमा पसिसक्छ, त्यसको बादमा त्यहाँबाट निकालेर तपाईँलाई दिने कुरा गर्दैछ। यो जमिनको this patta shall be heritable but not transferable भनेर भनेको छ। यो चाहिँ तपाईँको छोराले 5 डेसिमल जुन चाहिँ जमिन छ, जुन चाहिँ तपाईँले सबै दिएर पाएको जमिन छ, हौ त्यो जमिन चाहिँ तपाईँको छोराले चाहिँ युज गर्नु सक्छ, तर तपाईँको छोराले यसलाई बेच्नु सक्दैन भनेर चाहिँ यो डिस्ट्रिब्युसन चाहिँ यसरी हुन्छ। अन्त हामीलाई चाहिँ यहाँ के छ अब भन्दा यो जब नोटिफिकेसन स्किम आयो, आउनुको बादमा जब विरोध हुनुको बादमा चाहिँ यसलाई होल्डमा राखिएको थियो। हेर्नुहोस् है, यो बुझ्नुपर्छ है। त्यो होल्डमा राखिएको चाहिँ तपाईँको कति तारिक थियो, 12/9/2023 को दिन चाहिँ यसलाई होल्डमा राखियो। किन भन्दा यो विरोध होल्डमा राखियो। यहाँसम्म अब अलिकति म उता जान्छु, हेर्नुहोस् है, यो विरोध नि तपाईँको डुवर्सहरूतिर पनि भयो, बुझ्नुभयो। तर दार्जिलिङमा विरोध हुने बित्तिकै चाहिँ किन होल्डमा राखियो होला, यो पनि ठुलो प्रश्नको कुरा छ। किन दार्जिलिङको ल्यान्डले चाहिँ केही न केही इम्पोर्टेन्स बोक्छ, यसले बताउँछ। जिटिए क्षेत्र अटोनोमस बडी हो, यदि यो ठाउँमा चाहिँ हामीले होल्ड गरेनौँ भने भोलिको दिनमा प्रब्लम हुन्छ भनेर थाहा भएर चाहिँ डुवर्समा पनि त भइरहेको छ। हाम्रो सगन दाजुहरू जो हुनुहुन्छ उहाँहरूले अर्कै अभियान चलाइरहेको छ 5 डेसिमल थाप्दिनँ भनेर, तर उहाँहरूको के भएको छैन, होल्डमा राख्नु सकेन।
तर हाम्रो जमिन चाहिँ किन होल्डमा राखेको सोच्नुपर्छ हामीले। किन भन्दाखेरि सेन्सिटिभ क्षेत्र हो, अटोनोमस बडीभित्र चलेको कुरा हो र यो क्षेत्रभित्र चाहिँ यसरी हामीले मनमानी गर्नु नपाउने रहेछौँ भनेर चाहिँ यो होल्डमा आएको है। र होल्डमा आउनुको बादमा के भनेको थियो भन्दाखेरि, I am directed to refer to the above subject and request you to put on hold works relating to the scheme for distributing homestead pattas in tea garden under LR department's notification number 3076 LP dated 1/8/2023 in GTA areas until further orders भनेर भन्यो। भनेको यो नोटिफिकेसन हेर्नुहोस् है, फेरि 1/8/2023मा आएको नोटिफिकेसन जुन चाहिँ छ हौ त्यसलाई चाहिँ होल्ड गर्नु भनेर चाहिँ यो सेकेन्ड नोटिफिकेसनले भन्यो। जति बेला विरोध भयो, होल्ड गर्नु भनेको स्थगित गर, तिमीहरूले जुन चाहिँ नाप्दै थियौ, तिमीहरूले जुन चाहिँ नाप्दैछौ त्यसलाई चाहिँ इमिडिएटली के गर, स्थगित गर र जबसम्म हाम्रो अर्को नोटिफिकेसन आउँदैन तबसम्म यसमा काम गर्ने कुरा छैन भनेर भन्यो, हो कि होइन? त्यसको बादमा एकैचोटि अर्को नोटिफिकेसन आउँछ 2/1/2023मा। 2/1/2023को नोटिफिकेसनले चाहिँ तपाईँको 23मा 2/1/2023को नोटिफिकेसनले चाहिँ हामीलाई चकित पार्छ। यो नोटिफिकेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, the undersigned is directed to refer to the above subject and request him to resume survey works in tea garden in GTA areas on as is where is basis without reference to any limitation on area held. यहाँसम्म पढिन्छ। अस्ति पनि हाम्रो के भन्छ बिएलआर साहेबले यहीँसम्म पढ्नु भएको थियो। पहिला म यति बताउँछु। यसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अघि होल्ड गरेको जुन चाहिँ कुरा थियो नि तपाईँको, हौ त्यो होल्ड गरेको कुरालाई चाहिँ रिज्युम गरिदियो अब तिमीहरूले, तर जति जमिन उहाँहरूको हातमा छ त्यो सबै सर्वे गरिदिनु, बुझ्नुभयो? त्यो सबै जमिन सर्वे गरिदिनु। यो नोटिफिकेसनले अलरेडी त्यही भनेको छ, बुझ्नुहोस्। डिएमलाई के भनेको थियो यो नोटिफिकेसनले? डिएमलाई यो नोटिफिकेसनले भनेको थियो सरप्लस ल्यान्ड जति पनि छ कमानको, त्यो सरप्लस ल्यान्ड चाहिँ तिमीले आइडेन्टिफाई गरेर रिज्युम गर भनेको थियो कि थिएन? यसले पनि फेरि त्यही भन्दैछ, हेर्नुहोस् न, एज is where is बेसिसमा सर्वे गर। पहिला पनि तपाईँको जमिन सर्वे त्यसरी नै हुनेवाला थियो, अहिले पनि घुमाएर फेरि सर्वे चाहिँ डिएमले भनेकै कुरा राखिदिए। हेर्नुहोस् है, अब एज is where is बेसिसमा सर्वे गर। अब यसको बादमा चाहिँ छ फेरि कुरा, यहाँ के भन्यो, the department letter number 3848 LP dated 12/9/2023 stand cancel with immediate effect भनेर भन्यो। यो भनेको चाहिँ के हो? यो नोटिफिकेसन नम्बर 2 नम्बर नोटिफिकेसन जहाँ चाहिँ क्यान्सल गरेको थियो नि अघि, नोटिफिकेसन क्यान्सल गरेर हामीलाई यो जमिन ननपाऊ अहिले जबसम्म फर्दर अर्डर आउँदैन भनेर जुन चाहिँ भनेको नोटिफिकेसनलाई क्यान्सल गर्नु भन्दैछ। जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल, यो नोटिफिकेसन हो 3848, यसलाई 3848लाई क्यान्सल गर्नु भन्यो। जब 3848 जबको क्यान्सल गर्छ, यसले केलाई होल्ड गरेको थियो? पहिलाको 1 नम्बर नोटिफिकेसनलाई सर्वे गर्नेलाई चाहिँ यसले के गरेको थियो? होल्डमा राखेको थियो नि त। जस्तो यो 3848 क्यान्सल हुन्छ त्यस्तै यो रिभाइभ भयो कि भएन? अब फेरि हाम्रो जमिन डिएमले त्यसरी नै सर्वे गर्छ, किनभने यहाँनिर सर्वे पनि त्यसरी नै गर्नु भनेर पनि लेखिहाल्यो। हेर्नुहोस् त कति टेक्निकल, कस्तो टेक्निकल कुरा हो यो, हेर्नुहोस् त। हामीलाई कस्तो प्रकारले आजको दिनमा यो टेक्निकलिटिजभित्र लन्डाउने कोसिस हुँदैछ, हेर्नुहोस् त। यो कुरा के कागजपत्र नहेरी हामी यतिकै बोलेको हो तपाईँहरूको अगाडि? यो कागजपत्रले जे भन्दैछ त्यो नोटिफिकेसनको आधारमा, जुन चाहिँ नोटिफिकेसनलाई चाहिँ 44th मिटिङले चाहिँ अलरेडी के गरेको छ, मोहोर गरेको कुरा हामीले भनेको हो नि त, होइन? र यो कुराहरू चाहिँ साथीहरूलाई पचेको छैन। उहाँहरूले चाहिँ होइन नाप्नै पर्छ, गर्नै पर्छ। र उहाँहरूले एउटा कुरा भन्नु हुँदै थियो कि कालो कोट लाउनेहरू त सुप्रिम कोर्टमा जानु नि, कोर्टमा गएर लड्नु नि, आउँछ त्यो समय पनि गर्छौँ हामी। अहिले चाहिँ हामी जनचेतना फैलाउँछौँ पहिला सुरु, आउँछ समय सबैको आउँछ। आज म एउटा कुरा तपाईँहरूलाई भन्छु, यो राम्ररी सुनेर जानुपर्छ तपाईँहरूले। 2006मा जाउँ हामी एकपल्ट। 2006मा बङ्गालमा एउटा ठुलो सुनामी आएको थियो। त्यो सुनामी थियो नन्दीग्राम र सिङ्गुर। तपाईँहरूले सुन्नु भएको होला यो सिङ्गुर र नन्दीग्रामको आन्दोलन सुन्नु भएको हो कि होइन तपाईँहरूले? 2006 र 7 को आन्दोलन हो यो। आज जुन चाहिँ कुर्सीमा बसेको छ यही जमिन विवादले गर्दा बस्नु भएको हो। तपाईँहरूले यो कुरालाई बुझ्नुपर्छ। त्यति बेला के भएको थियो, सिङ्गुरमा प्लान्ट लाउने, तर आजको दिनमा के भयो, ममता ब्यानर्जी जति बेला अपोजिसनमा हुनुहुन्थ्यो त्यति बेला वामफ्रन्टको त्यति बेला सरकार थियो, त्यति बेला भूमि के बचाउ ममता ब्यानर्जी को एउटा जुन चाहिँ अपोजिसन थियो, उहाँहरूले भोर विरोध गरिकन लास्टमा टाटाले प्लान्ट लाउनु सकेन, ल्यान्ड रिज्युम गर्नु उहाँहरूलाई हम्मे हम्मे पर्यो र ल्यान्ड रिज्युम गरेको पनि भोलिको दिनमा के गर्यो, टाटाले आफ्नो अग्रिमेन्ट क्यान्सल गरिकन जानु परेको थियो कि थिएन? फर्स्ट ममता ब्यानर्जीले गरेको भूमिको लागि आन्दोलन यहाँ थियो। र अर्को आन्दोलन त्यसै बेला भएको थियो, त्यति बेला केमिकल प्लान्ट लगाउँछु भनेर 2007मा भएको हाम्रो नन्दीग्रामको आन्दोलन। नन्दीलाई थाहा छ, 14 जना त्यति बेलाको जुन चाहिँ फार्मर्सहरू थियो होइन, उहाँहरूले गोली खाएको थियो, गोली, तातो गोली खाएको थियो 14 जनाले। कसको भन्दाखेरि सरकारको। जब उहाँहरूले जमिन नाप्नु दिएन, जब उहाँहरूले हामीलाई प्लान्ट चाहिँदैन, हामी हाम्रो ठाउँमा हामीलाई आफ्नै खेती गर्नु दिनुहोस् भनेर जुन चाहिँ प्रकारले गर्दाखेरि के गरेको थियो, 14 जनाले चाहिँ तातो गोली खाएको थियो। त्यो तातो गोली खाँदाखेरि त्यो टाइममै हो ममता ब्यानर्जीले त्यो इस्युलाई हेरेर निकालेको स्लोगन मा माटी मानुष भनेर, बुझ्नुभयो त? त्यो स्लोगन निक्लेको समय चाहिँ 2007 सालमा जति बेला 14 जना मान्छेले चाहिँ गोली खायो, त्यति बेला निक्लेको स्लोगन चाहिँ थियो मा माटी मानुष। आज नन्दीग्राम र सिङ्गुरको जमिन चाहिँ जमिन, हाम्रो जमिन चाहिँ हाम्रो जमिन होइन, हाम्रो जमिन चाहिँ हाम्रो जमिन होइन। यो लडाइँ हेर्नुहोस्, उहाँहरूले भन्नुहोस् कोर्टको लडाइँ मात्रै भन्नुहुँदै थियो, आजको दिनमा जमिनको लडाइँ गरेर एउटा सत्तामा बसेर चिफ मिनिस्टर बनिँदैछ। हामीले आज हाम्रो आफ्नो अधिकार माग्नु नसक्नु, हाम्रो अधिकार माग्नु नसक्नु। त्यस बेलाको सबभन्दा ठुलो वामफ्रन्टको गल्ती के थियो? उहाँहरूले फार्मर्सलाई त्यति बेला गनेन, उहाँहरूले जमिन कुनै आजको दिनमा उद्योगपतिलाई दिन्छु भनेर सोच्यो, त्यसै कारण उहाँहरू के भयो, कुर्सी छोड्नु पर्यो उहाँहरूले। आजको दिनमा वामफ्रन्टको नामो निशान हराएर गयो, हो कि होइन? भुल नगर्नुहोस्, तपाईँहरूले गल्ती नगर्नुहोस्, भोलिको दिनमा तपाईँहरूको पनि नामो निशान हराएर जान्छ यदि हाम्रो जमिनमा तपाईँहरूले छुनुहुन्छ भने। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। टेक्निकल कुरा एउटा भनिदिएँ, जुन चाहिँ प्रकारको नोटिफिकेसन छ यो नोटिफिकेसन आधारमा कुनै कुरा भएकै छैन। त्यसै कारण 5 डेसिमल जमिनको अहिले पनि रिभाइभ भएको कुरा छ र अब आउने जुन चाहिँ पनि तपाईँहरूको नोटिफिकेसन छ नेपालीमा हामीले अनुवाद गरिदिएका छौँ र हरेक गाउँ गाउँमा हामी नेपालीमा अनुवाद गरेको यो नोटिफिकेसन दिन्छौँ। तपाईँहरूले पढ्नुहोस् बसेर, यो पढेर तपाईँहरूको आफ्नो आमा मदर ल्याङ्ग्वेजमा तपाईँहरूले पढ्नुहोस्, आफ्नो मातृभाषामा पढ्नुहोस्, आफ्नो मातृभाषामा पढेर तपाईँहरूले आफै बुझ्नुहोस्। आज मैले बुझाएको कुरा र यसमा भनेको कुराहरूमा एउटै समानता छ कि छैन त्यो तपाईँहरूले बुझ्नुहोस्। बुझ्नुको बादमा तपाईँहरूले डिसाइड गर्नुहोस् के यो जमिन हामीले नपाउनु ठिक हो होइन। र आज एउटा कुरा राम्रो कुरा के हो भन्दाखेरि जिटिए चिफले अलरेडी भनिसक्नु भएको छ तपाईँहरूको इच्छा विरुद्ध हामी जाँदैनौँ भनेर होइन। तपाईँहरूको इच्छा विरुद्ध हामी जाँदैनौँ, जमिन नाप्नेले नाप्नुहोस्, ननाप्नेले ननाप्नुहोस् भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँको कन्फिडेन्स लेभल कहाँ छ त्यसलाई पनि हामीले बुझ्न सक्छौँ। त्यसै कारण यहाँबाट म तपाईँहरूलाई भन्न चाहन्छु, जुनै पनि कुरा श्रमिकलाई लिएर हुन्छ, जुनै पनि कुरामा आजको दिनमा श्रमिकलाई तल राख्ने कोसिस हुन्छ भने हामी पनि श्रमिककै छोराहरू हौँ, हामी बहिनी पनि श्रमिककै छोरी हो। आजको दिनमा कालो कोट लगाएर हामी आएको होइन, हाम्रो जमिनको लागि फाइट गरेको हामीले। यो भूमि हाम्रो हो। मेरो पनि कमानमा घर छ, मेरो पनि कमानमा माटो छ, मेरो आमा पनि कमानमा छोरी आमा, मेरो कमानमा काम गर्ने आमा हो। त्यसै कारण यो हामी कोट लगाएर यहाँ पसेको होइन, हाम्रो जमिनमा तिमीहरू पस्यौ, त्यसै कारण हामी यहाँनिर बोलेको हो। याद गर्नुपर्छ। धेरै धेरै धन्यवाद।